अहिले खैरेनी नगरपालिकाको नगर प्रमुख हुँदै गर्दा अहिले सामीका कार्यक्रमहरू धेरै कार्यक्रमहरू अहिले आएका छन्, जोडिएका छन्। तर हामीले पहिलो साल 79-80 को बजेटमै मैले नीति तथा कार्यक्रम र बजेटमा वैदेशिक रोजगारबाट फर्केर आएका व्यक्तिहरूका निम्ति चाहिँ कार्यक्रम भनेर बजेट राखेको थियो। त्यो सार्वजनिक सूचना मार्फतबाट हामीले सूचना प्रवाह गऱ्यौँ, तर एकजनाको पनि निवेदन आएन। त्यो अहिले पनि तपाईँहरूले रातो किताब पल्टाएर प्रत्येक वर्षको हेर्न सक्नुहुन्छ। यो वर्ष जेनजीको आन्दोलनको घुसपेटको कारणबाट केही वितरणमुखी बजेटहरूलाई हामीले कटौती गरेका छौँ। त्यो कटौतीमा त्यो मेयरसँग कृषि कार्यक्रमहरू पर्यो। तथापि वैदेशिक रोजगार नै वास्तवमा रेमिटेन्स यो राष्ट्रको एउटा खम्बा हो, पुँजी हो र यहाँ त्यसको सम्मान बिना हाम्रो नेपालको विकास सम्भव छैन भन्ने विषयमा हामी खैरेनी नगरपालिका यसमा पूर्ण रूपमा हामी ज्ञानका साथ काम गरिरहेका छौँ। मैले थोरै विषयवस्तु खैरेनी नगरपालिकाको सवालमा हामी वैदेशिक रोजगारबाट धेरै ठाउँबाट आएका छौँ। घरको बाध्यताले कतिपय पढ्न भनेर गए पनि हामी वैदेशिक रोजगारमै हुन्छौँ। दुबई, कतारदेखि लिएर मलेसिया, खाडी मुलुक हुँदै जापान, कोरियादेखि युरोपियन मुलुक लगायत विश्वभरिका चाहिँ 53-54 राष्ट्रमा खैरे के अरे देशैभरिबाट रोजगारमा जानुभएको छ। त्यो रोजगारमा गएका व्यक्तिहरूसँगको सहकार्य, उहाँहरूको अनुभव, उहाँहरूको चाहिँ भावनालाई कदर गर्न सकिएन भने हामीले दिगो विकास गर्न सक्दैनौँ भनेर त्यो अनुसारको कार्यक्रम ल्याएका छौँ। कृषि लगायतका धेरै क्षेत्रका कार्यक्रमहरूको छ। हामीले यो कृषिको डाटा निकाल्ने क्रममा पनि तपाईँहरूको घर घरमा जाँदाखेरि वैदेशिक रोजगारबाट कुन कुन घरमा जानुभएको छ, कुन देशमा जानुभएको छ भनेर पनि हामीले त्यसलाई सङ्कलन गरिरहेको अवस्था छ। र आज हामी विशेष गरेर वैदेशिक रोजगारबाट गएको कार्यक्रम यो सामीको कार्यक्रम हो। यो कार्यक्रममा उद्यमशीलताको, वैदेशिक रोजगारको सँग सम्बन्धित तपाईँहरूले जान्नुभएको, बुझ्नुभएको लगायतका केही समस्याहरू, जब जब जिन्दगीमा कमाइ हुन्छ, आम्दानी हुन्छ, सबै कुरा खुसी हुन्छ, विदेशमा बस्दा पनि एक व्यक्तिले अर्को व्यक्तिलाई भेट्थेन, नेपाल सम्पर्क समिति पनि चाहिन्थेन, एमबिसी पनि चाहिन्थेन, वाणिज्य दूत पनि पाइन्थेन। जब जीवनमा ठुलो चाहिँ वज्र आइपर्छ, जब जीवनमा अप्ठ्यारो पर्छ, दुर्घटना परिन्छ, मृत्युवरण गर्नुपर्ने स्थिति पुग्छ, त्यति बेला अनि नेपालको वाणिज्य दूत अनि यो सामी कार्यक्रम अनि नेपालीपन, नेपाली साथी त्यति बेला आवश्यक पर्छ। अहिले पनि यहाँ बसिरहेको ठाउँमा कति दर्दहरू, कति व्यथाहरू व्यक्ति व्यक्ति बिचको विदेशसँग जोडिएको छ। हामी कहाँ अहिले श्रम मन्त्रालयले श्रमको स्वीकृति चाहिँ हाम्रो यहाँबाट जसको हातमा इन्टरनेटको पहुँच छैन, जसले राम्रोसँग चलाउन सक्नुहुन्न, उहाँहरूको निम्ति चाहिँ यहाँबाट सेन्ड गर्ने त्यो सम्मको व्यवस्था स्थानीय सरकारलाई दिएको छ। तर त्यो सर्भर डाउन भएको बेलामा, लोड नभएको बेलामा हामीले नगरेको जस्तो फिल भइरहेको हुन्छ। तर त्यो चाहिँ हामीले सिर्फ चलाइदिने व्यवस्थापन भएको छ। र दुर्घटना परेको छ, बिरामी भएको छ, अप्ठ्यारो परेको छ भने त्यस्तो अवस्थामा चाहिँ स्थानीय सरकारले यहाँबाट सामी कार्यक्रम मार्फतबाट पहिला पहिला चाहिँ श्रम मन्त्रालयमा डाइरेक्ट फोन गर्ने, सचिव सम्बन्धीसँग कुरा गर्ने, त्यो देशमा पनि हामीले पहुँच पुगेर कुरा गर्ने गरेर धेरै बिरामीलाई उद्धार गरेको होइन, धेरै सहयोग गरेको हाम्रो अवस्था हो। तर अहिले यो सामी कार्यक्रम आइसकेपछि अझ व्यवस्थित छ। हामी खैरेनी नगरपालिकामा चाहिँ अब यसको फोकल पर्सन एन्जेला सिस्टर हुनुहुन्छ। त्यस पछाडि त्यो सँगसँगै हामीले एउटा चाहिँ एक दुईजनालाई भोलिन्टियर स्वयंसेवकको पनि चाहिँ थोरै आर्थिक सहयोगसहित हामीले त्यसको पनि नियुक्ति गर्दैछौँ। र एउटा चाहिँ हामीले तपाईँहरूकै बिचबाट एउटा समिति पनि निर्माण गर्दैछौँ। मैले अहिले यो कार्यक्रमको समापनतिर म सरलाई थोरै जिम्मेवारी थपेर निस्किन खोजिरहेको छु। आज अर्को कार्यक्रम भएको हुनाले अर्को ठाउँमा जानुपर्नेले तपाईँहरू इच्छुक नगरपालिकाको यो जुन समितिको बारेमा जानकारी गराउनुहुन्छ। अहिले डिसिजन चाहिँ जसले म हात उठायो त्यही गर्दाखेरि त्यो समितिको जिम्मेवारी, त्यसको काम कर्तव्य, त्यसको ओझिलोपन घट्ने हुनाले अहिले डिसिजन नगरौँ, तर म समितिमा बसेर काम गर्न तयार छु भन्ने साथीहरूले नाम टिपाइदिनु होला र ती व्यक्ति साथीहरूसँग छुट्टै कन्सर्न राखेर, छुट्टै मिटिङ राखेर तपाईँहरूकै सल्लाहमा चाहिँ त्यो समिति पनि हामी नगरपालिकाबाट निर्माण गर्छौँ। र त्यो समितिले के काम गर्छ त भन्ने सन्दर्भमा गर्छौँ। यो कार्यक्रम सङ्घीय सरकारको कार्यक्रम भएको हुनाले यसमा खाजाको सुविधा, बस्ने सुविधा छ। नगरपालिकाले अरू ट्रेनिङहरूमा, अरू चिजहरूमा चाहिँ ट्रेनिङ मात्रै दिन्छ, बिउ पुँजी दिन्छ उद्योगको लागि, तर अरू सुविधा दिँदैन। तर यसमा चाहिँ तपाईँहरूको आज सहभागीका साथीहरूसँग चाहिँ अलिकति दुई तिनवटा क्लास सेसन भएको हुनाले यसलाई चाहिँ राम्रोसँग अध्ययन गरिदिनु होला र हामीलाई पनि, नगरपालिकालाई पनि राय सल्लाह सुझाव दिनुहोला। हामी नगरपालिकाको तर्फबाट हामी युवा घुम्ती स्वरोजगार कार्यक्रम पनि सुरु गर्दैछौँ हामी यो वर्ष। त्यो पनि युवा घुम्ती स्वरोजगार कार्यक्रमको बजेट बिना ब्याजमा हामी त्यो पैसा पनि नगरपालिकाले लगाउने तयारी गरिरहेको छ। त्यसको कार्यविधि पनि तयार भइसकेको छ। त्यो सँगसँगै अर्को हामी चाहिँ वैदेशिक रोजगारबाट फर्केको व्यक्तिहरूको लागि पनि हाम्रो बजेटमा यसपालि पैसा हुन्छ। र त्यो वैदेशिक रोजगारबाट फर्केको व्यक्तिहरूले चाहिँ तपाईँको विभिन्न, जस्तो हामीले विगत वर्षहरूमा मेयरसँग कृषि कार्यक्रममा च्याउ खेती तपाईँले रामकोलामा हेर्न सक्नुहुन्छ, 10 दिनमा 80,000 उत्पादन गर्ने, 13 नम्बरमा च्याउ खेती कुन कुन कार्यक्रममा लगाउँदाखेरि चाहिँ तुरुन्तै नगदे आम्दानी आउँछ, नगदे बालीको जस्तो आम्दानी आउँछ भनेर त्यो सेक्टरमा यहाँहरूको सल्लाह, अरू विज्ञहरूको सल्लाहले हाम्रो यहाँको माटो, यहाँको भूगोलले कति काम गर्छ, जस्तो आलु उत्पादन हुने क्षेत्र 10 र 11 छ भने ढुङ्ग्रे खुर्सानीको क्षेत्र 4 को क्षेत्र छ, कृषि शाखाबाट प्राविधिक।
प्राविधिकबाट हाम्रा के के सम्भावना छन्, सम्भावनै नभएको ठाउँमा मेयरसँग कृषि कार्यक्रम भने पनि वैदेशिक रोजगारको कार्यक्रम भए पनि लगानी गर्नु व्यर्थ हुन्छ। हाम्रो सम्भावना अझ यहाँहरूको छुट्टै दक्षता छ, योग्यता छ। आज नआउनु भएकोलाई पनि मैले यही कार्यक्रम मार्फत आह्वान गर्न चाहन्छु। खैरेनी नगरपालिकाभित्र रहनुभएका, विदेशमा बसेर आफ्नो ज्ञान सिप लिएर आउने व्यक्तित्वहरूले हामीले त्यो के के ज्ञान चाहिँ हामीले नेपाललाई प्रयोग गर्न सक्छौँ भन्ने त्यसको अनुभव चाहिँ हामीसँग सेयर गर्नु। जस्तो म आफै साउथ कोरियामा बसेर आएको थिएन भने, युरोपियन मुलुक जापानहरू घुमेको थिएन भने, यो जुन अहिलेको बाटाघाटा ग्रिनरीका कुराहरू, कभरहरूका यो खाले लगानी चाहिँ म आफै गर्न डराउँथेँ। यो वास्तवमा हाम्रो क्षेत्राधिकार हो त, हाम्रो पुँजीले धान्छ त भन्ने मेरो एनालाइसिसै हुन्थेन। भनेदेखि त्यो भोलि यहाँ भएको विपन्न पछाडि परेका समुदायहरू जसको बिहान बेलुका रोजीरोटीको अप्ठ्यारो छ, उहाँहरूको पनि एड्रेस नगरपालिकाले गर्नुपर्ने छ। विदेशमा गयो तर आउँदाखेरिमा घर जिटी चाहिँ ब्याङ्कबाट लिलाम हुन लागेको, अनि लिलाम हुन लागेको घर जिटीमा वडा अध्यक्षले सिफारिस गरेन ब्याङ्कले भनेर चाहिँ ब्याङ्कले गएर अदालतबाट मुद्दा खोपेका वडा अध्यक्षज्यूहरू, यो वैदेशिक रोजगारसँग धेरै खाले झमेला छ। यो चाहिँ यो बिचरा कमाइ धमाइ राम्रो हुनेहरूको घर गाडी किन्ने, चढ्ने, बिजनेस गर्ने हुन्छ। जब त्यहाँ घरमा अप्ठ्यारो पर्छ, जब दुर्घटना हुन्छ, त्यति बेला ब्याङ्कले घर लिलाम हुन लागेको, दुई पैसाको आम्दानी नभएको, त्यसको प्रेसर दिएको, अनि जनप्रतिनिधिले घरबाट सिफारिस दिएन भनेर अदालतले उल्टो चाहिँ तागेदारी गरिदिएको, यस्ता धेरै खाले पीडाहरू चाहिँ हाम्रो बिचमा छ। तर अब हामी एउटा फोरमको निर्माण गर्छौँ र आज धेरै विषयवस्तुहरू, उद्यमशीलता के हो, व्यावसायिकता के हो, के कारणबाट हाम्रो जनसङ्ख्या कति, भूगोल कति, कुन कुन व्यवसायहरू हामीले गर्न सक्छौँ, त्यस्ता धेरै विषयवस्तुहरूमा चाहिँ यहाँ आज उद्यमशीलताको तालिम पनि एउटा क्लास छ। त्यस पछाडि वैदेशिक रोजगारसँगका डाटासँग जोडिएका, देशसँग जोडिएका विषयवस्तुहरू पनि छ। जे छ आजको यहाँहरूले जुन पाउने एउटा ट्रेनिङ अथवा यो सिकाइ, अन्तर्क्रियात्मक सिकाइ चाहिँ अभिमुखीकरण कार्यक्रममा पछि पनि यहाँहरूले आफ्नो पनि कुनै राख्न सक्नुहुन्छ। हामी प्रष्ट रूपमा कुन देशबाट को आउनुभएको छ, व्यक्तिगत रूपमा त म यहीँको नगर प्रमुख भएको नाताले धेरै दाजुभाइहरूलाई चिन्छु, पर्सनल रूपमा भेट भएको छ चिया पसल बाटाघाटा चौतारामा, तर पनि कुन देशबाट कसरी को आउनुभएको छ हामीसँग त्यति धेरै डाटा छैन। भोलिका दिनमा तपाईँहरूको यो प्लेटफर्म जुन हामी समिति बनाउँदैछौँ, जुन हामी बजेट निर्माण गर्दैछौँ, जुन हाम्रो वैदेशिक रोजगारबाट फर्केको फोरम हुनेछ, त्यो तपाईँ हामी सबैको हुनेछ। यो नगर प्रमुखको मात्रै हुने होइन कि म त आफै पनि वैदेशिक रोजगारबाट फर्केर आएको मान्छे, त्यसको संस्थामै बसेर म काम गरिसकेको छु। तथापि त्यो नभएको व्यक्ति पनि भोलि नगर प्रमुख भएर आउन सक्नुहुन्छ। तर हाम्रो जुन चाहिँ त्यो जुन फोरमले चाहिँ यहाँ भएका सिपहरू, ज्ञानहरू चाहिँ तपाईँहरूको तर्फबाट यो चाहिँ कार्यक्रम लागू गरौँ, यो चाहिँ ठिक छ भनेर भन्नुभयो भने त्यो लागू गरेर आगामी यो दिनमा नगरपालिकाको जो बजेट यो चैतको 15 देखि हामी बजेटको पूर्व सन्ध्यामा छौँ। यो वर्षको बजेटले हामी निर्माण छौँ। त्यो बजेट निर्माण गर्नुभन्दा अगाडि नै यो समिति बनेर तपाईँहरूको सल्लाह भयो भने केही व्यवसायीहरू जसरी अहिले हामीले हार्पिक साबुनको, ब्युटी पार्लरको, चप्पलको, झोलाको, ड्रागन फ्रुटको, कुरिलोको, टपरीको, होमस्टेहरू नगरपालिकाले बीसौँ तिसौँ चाहिँ बिउ पुँजी दिएर सुरु गरेको छ। त्यसमा थप अरू उद्योगको निम्ति पनि चाहिँ त्यही शैलीमा उद्यम शाखा, रोजगार शाखा र यो सामूहिक कार्यक्रम, यो एकअर्काका परिपूरक शाखाहरू हुन् र त्यसमा सँगै बसेर काम गरौँ। यिनै कुरा राख्दै तपाईँहरूको आजको दिनभरिको बसाइ कति पनि झन्झट नमानिदिनु होला। त्यो यो सिकाइले कहिले पनि मान्छेलाई पुग्दैन। जस्तो किसिमको तपाईँलाई जानेको यो तपाईँहरूसँग हाम्रो सिकाइ र यो अहिलेको डिजाइनभन्दा छुट्टै विज्ञता अझ अझ राम्रो पनि हुनसक्छ। त्यसलाई पनि भोलि हामी भरपुर रूपमा खैरेनीवासीको निम्ति प्रयोग गर्नेछौँ। र आजको तपाईँहरूको दिनभरिको बसाइ अत्यन्त सिकाइमूलक होस्, हार्दिकतामूलक होस् र राय सल्लाह सुझाव दिनुहोला। र अन्यत्र बेला आज यो कार्यक्रम भयो, बोलायो, केही मान्छे भेटघाट भयो भन्ने नसोच्नु। अरू बेलामा पनि यस्ता किसिमका छलफलहरू अब चलाउन, अगाडि बढाउन जरुरी छ। अब यो ग्लोबलाइजेसन, सिङ्गो संसार एक भएको बेलामा हामीले कुनै देशबाट कहीँ वैदेशिक रोजगार अब सामान्य कुरा हो। हामीले उद्यम गऱ्यौँ, हामीले सिप सिक्यौँ, हाम्रो राम्रो किसिमको देशको अर्थतन्त्र बलियो हो भने अरू देशका मान्छेहरू पनि हाम्रो देशमा वैदेशिक रोजगारका निम्ति आउनुहुन्छ। अहिले पुल बनाउने कयौँ ज्यामीहरू श्रीलङ्काबाट बाहिरबाट आएर नेपालमा काम गरिरहनु भएको छ। हामी बाध्यताले विदेश जान सक्ने परिस्थितिको अन्त्य गरौँ, तर खुसीले घुम्न, गर्न, कमाउनु र सिप सिक्नका निम्तिको अन्त्य गर्नु जरुरी छैन। त्यसका निम्ति हाम्रो खैरेनी नगरपालिका तर्फबाट एकबद्धताका साथ वैदेशिक रोजगारबाट फर्केर आउने साथीहरूलाई एकअर्कालाई सहयोग गरौँ। विद्यार्थी, त्यसका बालबच्चाहरू पढ्ने कुराहरू के के सुविधा छ त, राज्यले के के सुविधा दिएको छ, हामीले चाहिँ तपाईँको यहाँबाट चाहिँ बिमा गरेर जाँदाखेरिमा हामीलाई पाउने सुविधाहरू के के हुन् त, र कतिपय व्यक्तिहरू चाहिँ दलालले पैसा खाइदिएको, सिडिओ कार्यालयमा अप्ठ्यारो परेको, जानै नपाएको, गएका मान्छेका कथा, फर्केर आएपछि सिप गर्ने ठाउँको नभएको, थोरै पैसा ल्यायो, यहाँबाट दोकान थाक्ने स्थिति पनि नभएको, यो चाहिँ जम्मै चिज चाहिँ हातेमालो गऱ्यौँ भने समस्याको समाधान पनि गर्ने र भावी रणनीति पनि तयार गर्ने थलोको रूपमा विकास हुनेछ। यिनै कुरा राख्दै मैले पुनः दोहोऱ्याएँ, तपाईँहरूको बसाइ अत्यन्त हार्दिकता, रमणीय, भेटघाट, सिकाइमूलक रहोस्, यही शुभकामना दिँदै म उद्घाटन सत्र समापन गर्छु। धन्यवाद, नमस्कार।
तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टिभी।